ल घुम्नलाई जान रेडी हाम्रो भान्जी।
हेलो,
हेलो, मेरो नाम करण हो।
हजुरको नाम के हो सर भनिदिनु न। हजुर तपाईँ घर चाहिँ कहाँ हो?
त्यस्तो नभन्नु न।
म चितवन, म सुमनको आफ्नै भाइ।
So hello everyone, welcome back to my new video. स्वागत छ तपाईँलाई हाम्रो न्यू डेली भ्लगमा। आज चाहिँ हामी डुम्रेदेखि बन्दीपुरसम्मको यात्रामा। सो अब चाहिँ हामीले भ्लग सुरु गरेको छौँ अनि हामी चाहिँ यहाँबाट बन्दीपुरसम्म भ्लग स्टार्ट गर्न नै जान्छौँ। सो अब चाहिँ
मामा, अर्को मामा, मेरो स्वर चाहिँ सुक्यो।
यहाँ हुनुहुन्छ हाम्रो सुमन मामा, अनि यहाँनिर हाम्रो अनिल मामा,
हेलो
माथि देखाइदिन उहाँलाई।
मिस्पा, अनि यहाँनिर हाम्रो भाइ छ, अनि यता हामी छौँ। अब चाहिँ हामी जान्छौँ। म बस्न सक्छु नि, मामा धान्नु है।
है
यहाँबाट जान्छौँ, पेट्रोल हाल्न जाने है पहिला।
भ्लग बनाउन लाग्यो है भान्जीहरूले गरेँ होइन।
म
अनि होइन हामी चाहिँ अहिले यहाँ ठ्याक्क विमल नगरमा हो।
मेरो स्वर चाहिँ सुक्यो, मेरो स्वर चाहिँ
एकैछिन फोटोसोटो खिच्यो। पेट्रोल हाल्न जान लाग्यो, पेट्रोल पाइन्छ कि पाइँदैन, डुम्रेमा चाहिँ पेट्रोल पाइएन होइन। अब यतातिर हेर्नुहोस् होइन, यहाँ हुनुहुन्छ यी भान्जी, सानो भान्जी, ठुली भान्जी। कस्तो छ भान्जी? आज भ्लग धेरै जसको तिमी बनाऊ है।
एकदम अस्मिता, सपना, अनुज, अरुण, किनकि उनीहरूले धेरै भ्लगहरू बनाउँदाखेरि मलाई धेरै सम्झिन्थे अनि भ्लगहरूमा धेरै नाम मैले मेरो सुनेको थिएँ कि एकदम फेमस भएको थियो।
ए ए ए
सो त्यही भएर मैले धेरै मिस गरेको छु। अब अहिले सँगै भएको भए सँगै घुम्न जान पाइन्थ्यो, बट अहिले हामी चारजना भए पनि सो ह्याप्पी नै छु।
यस्तो धेरै बोल्ने मान्छे भएर किन बोलेन भन्नु होला। मेरो स्वर नै सुक्यो,
सो गाइस, हामी चाहिँ अब पेट्रोल सेट्रोल हालेर अनि चट्टर बन्दीपुर उक्लिँदैछौँ। सो हामीले चाहिँ गेट कटिसक्यौँ पछि नै है मामा। अनि सो करण मामासँग चाहिँ फर्स्ट भेट भनौँ न, मामालाई चिनेको पनि अहिले नै, सो भेट भएर घुम्न यसरी हिँडेको पनि हामी आजै हो। सो मामाहरू चाहिँ अगाडि गइसक्नु भएको छ र हामी पछि पछि छौँ।
ल गाइस हामी चाहिँ बन्दीपुर आइपुग्यौँ भान्जीहरूसँग होइन। पहिला पनि आएको हो, अहिले पनि हो, अहिले पनि आयौँ।
मलाई चाहिँ छुटाउनु भयो है, भान्जीहरूसँग भने मलाई चाहिँ छुटाउनु भयो है।
सो चारजना आएको। तिमी एकचोटि बोलिदेऊ त
मेरो स्वर सुकेछ।
के छ। अनि त्यही भएर के
मिस्पा भएर धेरै खेलेर धेरै चिच्चाएको भएर गरेर चाहिँ। सो गाइज, अब चाहिँ हामी ठ्याक्क बन्दीपुर आइसकेको छौँ र अब चाहिँ हामी यहाँबाट अलिकति अगाडि गएर तपाईँलाई अगाडिको भ्यू देखाउँछौँ। आउनु मामा, हामी चाहिँ चारजना मिलेर आएको छौँ, दुईवटा मामा दुईवटा भान्जी। सो यतातिर घोडाहरू नै छ होइन, यताको भ्यूहरू एकदम ब्लर आइरहेछ अहिले चाहिँ।
हामी चाहिँ होइन चटपट खान लागेको। अन्त चाहिँ नि हामी माथि के भन्ने ठाउँ अरे मामा?
हजुर कहाँ?
माथि
ए हामी ग्रेट वाल चाहिँ नेपालको ग्रेट वाल बन्दीपुर चाहिँ त्यहाँको घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी चटपट खाँदैछौँ। यसो चटपट देखाइदेऊ। चटपट
चटपट।
60 रुपियाँ भने
छ मलाई थाहा छैन है, छ मलाई थाहा छैन, छ मलाई थाहा छैन है।
तिमीलाई पिरो भएको भएन? फेरि भन्नु त,
ए यो मामा त लाज हुन्छ।
पिरो भएको भएन?
म यो भिडियो दाइ खतरा बनाएर तपाईँलाई पठाइदिन्छु ल।
ल मेरो अनुहार देखिन पर्यो,
ओके,
कस्तो लागिरहेछ?
कसैको पनि तिमीहरूमा छैन
एकदम रमाइलो रमाइलो आइरहेछ आज दाइसँग भान्जीसँग हेरेको।
अनि भान्जीलाई कस्तो लागिरहेछ?
ल भान्जी
हाम्रो यो दोस्रो चोटि है भान्जी, होइन त? हाम्रो दोस्रो चोटि है यो घुमघाम, दोस्रो चोटि।
सानोपुर भनेको हो,
ल फेरि एकचोटि बोल्देऊ त। है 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 त्यहाँ छन्। तपाईँ हामी चाहिँ अब ग्रेट वाल जान लाग्यो। अनि यहाँनिर छन् हाम्रो गाइजहरू होइन, बाइकमा टक्क लाएर। हामी चाहिँ यो बाइकमा फेरि होइन हो कि मान्छे ठुलो मान्छे, ठुलो मान्छेहरू ठुलै बाइकमा हिँड्छ नि, सानो मान्छे सानो स्कुटरमा हिँड्छ है। ल हामी जानु लाग्यो, अब फेरि भनिदिनुहोस् त।
नजिस्काउनु है। मामाले मलाई जिस्का जिस्का भन्नुभएको मलाई।
ल गाइस हामी चाहिँ यहाँ पार्किङको ठाउँमा आइपुग्यौँ। अब यहाँबाट यता हो कि यता हो थाहा छैन, यहाँ सोधेको यतातिर भन्नुपर्छ। अब हामी चाहिँ यतातिर जाँदैछौँ। अब थाहा नै छैन, त्यो भिडियोमा हेर्दा अरू बेलामा फोटो हेर्दा कस्तो दामी देखाएको थियो त।
यतै हो, बट यो चाहिँ हल्का पिच भएको छैन नि त, यसको तलपट्टि अनि बल्ल हुन्छ क्या।
हो भनेपछि हामी उहाँ जानु पऱ्यो होइन। गाइस हामी चाहिँ आइपुग्यो।
अघि करण मामाहरूले ज्याकेट फुकाल्यो, यी
ल
हेलो गाइस,
सबैले ज्याकेट फुकाल्यो होइन,
ए हेर्न सक्नुहुन्छ है, हामी ग्रेट वाल चाहिँ आइपुग्यौँ है। ल ग्रेट वाल आइपुग्यौँ
गर्मी भयो।
भए पनि मजाले हामीलाई पनि
हामी ग्रेट वाल आइपुग्यौँ गाइस, बन्दीपुरको होइन। हाम्रो गाइजहरू चाहिँ पछाडिबाट आउँदैछन्। हेलो हेलो, अहिले तिमीलाई कसलाई मिस गरेँ होला?
मैले अस्मिता, अनुस, अरुण, अनि त्यसपछि सपना, अनि त्यहाँदेखि सुषमा दिदी।
दुईजना
ल ग्रेट वाल पनि आइपुग्यौँ।
यहाँबाट के माथिबाट हेर्नु
सानो भान्जी बिचरा त्यो रातभरि के अरे गिदाउँदै हिँड्दाखेरि होइन, ए नाच्दै हिँड्दा चिच्याउँदै बिचरा स्वर सुकेछ।
थोपडा चाहिँ देखियो कि देखिएन पनि भ्लग चाहिँ गरेको छैन भान्जीले।
देखिछ, देखिएन त थोडा। ल हेर्नु यहाँ
नो कालो देखियो।
कस्तो
मेरो भान्जी यति राम्रो छिन् तर आफ्नो थोडा कालो गरेछन्। यसो भिडियोमा एडिट गरेर हालौँ ल। खै तरुण दिनमा पनि तरुण छैन
टिपिदिनु भएको फुल हामीलाई, अनि उहाँले तरुनीलाई दिने भनेर दुइटा फुल दिने। त यत्रो यत्रो बाटो हिँडेर आयौँ।
कुनै के
जब जब भएछ
म अनि त्यही कि म त भिडियो एडिट गर्छु भनेर सोचेको थिएँ, यसै उयो हेरिरहेको त निदाइछु।
बिहान
गफ यहाँ
बिहान एकैचोटि उठेर म चाल भएको मैले।
म पनि त्यही भएको थिएँ।
टन्नैको गफ।
ल गाइस हामी चाहिँ घुम्न आएको
घुम्न आउँदा
चाइना पछिको नेपाल ग्रेट वाल हो बन्दीपुर।
ल, तर राम्रो
थकै।
तपाईँहरू पनि भिजिट गर्न आउनु होला।
बनाएर रहेछ यो भनेको चाहिँ।
यसरी भान्जीहरू बोकेर नआउनु होला कृपया।
गाइस यहाँ बन्दीपुरमा चाहिँ प्यारासुट पनि उडेको गाइस।
गति लाउनु
ल प्यारासुट देख्न पनि पाइयो आज त बन्दीपुरमा, बन्दीपुरको डाँडामा। ल गाइस हामी त अब फर्किन लाग्यौँ है, के भन्ने।
नदिने
तपाईँहरूलाई चाहिँ डुम्रे गएर देखाउँछौँ, टुङ्गिङै हुन्छ ल।
ल गाइस हामी चाहिँ अब फर्किन लाग्यौँ है। यता हावा खाएर बस्यो क्या, निदाइरहेछ भन्ने सबैजना हामी त। अनि त्यही भएर एकैछिन अनि फोटोसोटो खिच्यो, टिकटक नि बनायो। भिडियो चाहिँ त्यति एकै ठाउँमा भयो कि, अनि त्यही भएर के भन्ने के भन्ने भयो।
अनि मेरो टिकटक आइडीलाई फलो गर्नु होला।
अनि
मिस के छ।
मिस बापरिया 36949।
त्यही गाइस अब केही भयो भने देखाउँला, नत्र आज यतिलाई नै इन्डिङ गरिदिन्छु गाइस। 5 मिनटको भिडियो भयो भने अपलोड चाहिँ गर्छु म।